बंगलादेशमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग तुलना गरिएको भैँसीलाई जीवनदान दिएको छ। दर्शकहरू, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको तुलनाले भाइरल बनेको भैँसीलाई बंगलादेशको राष्ट्रिय चिडियाघरमा राखिने भएको छ। रोयटर्सका अनुसार 38 वर्षीय मालिक जियाउद्दिन मृदाले बेचेपछि नयाँ मालिकले यसलाई ईदमा काट्ने तर्खर गरेका थिए। करिब 700 किलो तौलको भैँसी ईद अघि 3.85 लाख टाकामा बिक्री गरिएको थियो। यो भैँसी सामाजिक सञ्जालमा भाइरल बनेपछि गृह मन्त्रालयले भैँसीलाई उद्धार गरी जनचासो बढ्दै गएकाले सरकारी अधिकारीहरू पठाई अन्तिम अवस्थामा यसलाई काट्नबाट रोकेका छन्। उनीहरूले यसलाई किनेर जीवनदान दिए भने अब यो भैँसी ढाका स्थित राष्ट्रिय चिडियाघरमा पैसा तिरेर मात्रै हेर्न पाइने भएको छ।